त्यसलाई पढिदिनुहोस्।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन समय साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा नै उपासना गर्नुपर्दछ।
है, यहाँ चाहिँ के अरे एउटा आत्मा र सत्यतामा उहाँको उपासना गर्नुपर्छ भनेको छ है। उहाँको उपासना गर्नेहरू है, एउटा चाहिँ हामी एउटा यो चाहिँ है प्रभुको आराधना उपासना भनेको है, यो चाहिँ कि त एउटा आध्यात्मिक कुराहरू हुन् है। यो चाहिँ हामीले शरीरमा एउटा चाहिँ कस्तो हुन्छ भने संसारमा एउटा चाहिँ होइन क्षणिक आनन्दको लागि उनीहरूले चाहिँ होइन एउटा चाहिँ मन्दिरमा गएर उनीहरूलाई एकदम है उनीहरू खुसी भएको बेलामा कुनै एउटा चाहिँ होइन उनीहरूलाई चाहिँ एउटा त्यस्तो एउटा चाहिँ होइन एउटा आनन्द शान्ति उनीहरूमा कहिले कसो है त्यस्तो हुँदाखेरि मात्रै उनीहरू गएर त्यहाँ चाहिँ के अरे आज मन्दिरमा गएर उनीहरूले त्यस्तो आनन्द उनीहरूले चाहिँ मनाउने काम गर्छ भने, तर यो चाहिँ के त एउटा चाहिँ यो चाहिँ प्रभुमा चाहिँ एउटा आध्यात्मिक हो है। यो चाहिँ संसारको मान्छे जस्तो त्यो चाहिँ एउटा के अरे एउटा चाडपर्वमा आउँदाखेरि मात्रै रमाउने होइन, नत्र भने तिनीहरू चाहिँ के अरे एउटा चाहिँ तिनीहरू चाहिँ एउटा अशान्तिमा जिउने हुन्छन्। तर प्रभुको आराधना उपासना गर्ने व्यक्तिहरू चाहिँ एउटा प्रभुमा चाहिँ है एउटा यो आत्माले गर्ने कुराहरू हो है। यो चाहिँ शरीरबाट हुने कुराहरू होइन है। आज जति पनि आज हामीमा चाहिँ एउटा हामी आत्मामा प्रभुसँग हाम्रो घनिष्ठ सम्बन्ध छैन भने हामी चाहिँ उहाँको आराधना उपासना गर्न हामी है मन लाग्दैन हामीलाई है। त्यो चाहिँ आज हामीलाई चाहिँ त्यो भित्रदेखि हामीलाई त्यो उत्सुकता हुँदैन प्रभुमाथि है। आज हामी मग्न हुन सक्दैनौँ। तसर्थ आज यो चाहिँ के अरे आज हामी उहाँको वर्सिप हो, आज उहाँलाई आज हामी चाहिँ आराधक बन्नको लागि पहिला चाहिँ हामी चाहिँ उहाँको सम्बन्ध हाम्रो चाहिँ एकदम के अरे नजिकमा हुनुपर्छ है। आज हाम्रो चाहिँ एउटा मित्रताको सम्बन्ध हुनुपर्छ प्रभुसँग। आज हामी चाहिँ के अरे एउटा होइन एउटा भेट गरेको हुनुपर्छ हामी है। जहिले पनि आज हामी है आज हामी सङ्गतिको टाइममा मात्रै होइन, हाम्रो व्यक्तिगत हाम्रो कामको टाइममा सबै आज हाम्रो हरेक क्षेत्रमा हामीले प्रभुलाई चाहिँ आज हामी चाहिँ के अरे आज आम्ने सामने राखेको हुनुपर्छ है। र यो चाहिँ एउटा आध्यात्मिक कुराहरू हुन् है। अनि एउटा हामीले हेऱ्यौँ भने उदाहरणको लागि आदम र हव्वालाई है प्रभुले सृष्टि गर्नुभएको थियो उहाँको महिमाको लागि। उनीहरूले प्रभुसँग आज उहाँसँग आज सृष्टिकर्तासँग आज एउटा चाहिँ सेवा गर्थे उनीहरूले साथमा बसेर। तर उनीहरू जब अलग भए, परमेश्वरदेखि टाढा गएका थिए, अनि उनीहरू चाहिँ के अरे उनीहरू एउटा चाहिँ त्यहाँ चाहिँ परमेश्वरसँगको सम्बन्ध त्यहाँ टुटेको हामी देख्छौँ है। जस्तो आज यो चाहिँ के अरे परमेश्वरसँगको यो आत्मा र सत्यता भनेको हामी चाहिँ परमेश्वरसँगको एउटा नजिकमा रहने कोसिस गर्नुपर्छ है। तब बल्ल यो चाहिँ हामी एउटा प्रभुमा सधैँभरि हामी एउटा प्रभुको वर्सिप गर्न सक्छौँ भन्ने कुरा यहाँ देखाउँछ है। जस्तो आज हामी चाहिँ एउटा आत्मा र सत्यतामा भन्ने कुरा है। अनि जब आदम र हव्वाले त्यहाँ है त्यहाँ त्रुटि गरे, भुल गरे, त्यसपछि त्यहाँ के अरे उनीहरूले प्रभुसँग सँगसँगै बसेर उनीहरूले सेवा गर्न पाएन त्यहाँदेखि है। आदमको बगैँचादेखि तिनीहरू चाहिँ के अरे त्यहाँ चाहिँ प्रभुले निकालिदिनु भयो होइन। अनि उनीहरू चाहिँ त्यहाँ चाहिँ के अरे प्रभुसँग त्यो आनन्दलाई उपभोग गर्न सकेन उनीहरूले, जुन प्रभुको उपस्थितिमा उनीहरूले चाहिँ आज त्यसरी प्रभु चाहिँ है शामको टाइममा त्यहाँ चाहिँ बगैँचामा आउनुहुन्थ्यो अनि हव्वा र आदमसँग चाहिँ उहाँले सङ्गति गर्नुहुन्थ्यो है। त्यो एउटा चाहिँ आनन्द उनीहरूले यस्तो आनन्द उपभोग गरेको थियो त्यहाँ चाहिँ। तर जब उनीहरूले त्यहाँ पाप गरे त्यसपछि चाहिँ उनीहरूले त्यो आनन्दलाई उनीहरूले के अरे फेरि पाउन सकेन है। त्यसो त आज होइन आज हामी चाहिँ यो एउटा आत्मा र सत्यतामा गर्ने कुरा हो होइन। यदि हामीमा पनि यस्तो कुराहरू प्रभुमा छन् भने आज हामी फुल्ली प्रकारले हामी प्रभुमा प्रसन्न हुन सक्दैनौँ, एउटा प्रशंसा रूपी बलिदान हामी चढाउन सक्दैनौँ होइन। त्यसो त यो चाहिँ के अरे आध्यात्मिक कुरा हो। हामी एउटा आत्मा प्रभुलाई शोकित पारेका छौँ भने, आत्मामा प्रभुलाई हामीले एउटा दुखित पारेका छौँ भने, प्रभुको दृष्टिमा आज हामीले एउटा आध्यात्मिक हिसाबले आज हामीले शोकित पारेका छौँ भने आज हाम्रो हृदय चाहिँ के हुन्छ त है एउटा चाहिँ जस्तो एउटा चाहिँ आदम र हव्वाले के भनेपछि होइन, मैले तपाईँलाई देखेँ अनि म चाहिँ लुकेँ भनिकन भन्छ होइन। ए आदम, ए आदम तिमी कहाँ छौ भन्दाखेरि प्रभुले त्यहाँ बगैँचामा आदमलाई प्रभुले बोलाउनु भयो अनि मैले तपाईँलाई देखेँ अनि तपाईँ आउनुभएको देखेँ, तर म चाहिँ लुकेँ किनभने म चाहिँ नाङ्गो अवस्थामा छु भनेको थियो होइन। त्यस्तो आज यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो।
प्रभुको आराधना उपासना गर्ने व्यक्तिहरू चाहिँ आज किन प्रभुको सङ्गतिमा एउटा चाहिँ प्रभुलाई महिमा दिने कुराहरू है भन्ने कुरा एउटा चाहिँ अहिले लोप हुँदै गइरहेको छ, मान्छेले बिर्सिँदै गइरहेको छ। किन भन्दाखेरि यो चाहिँ एउटा भौतिक यो चाहिँ प्रकारको होइन, यो चाहिँ आध्यात्मिक प्रकारको हो। परमेश्वरसँगको यो चाहिँ एउटा चाहिँ आत्मामा भएर यसरी गर्नुपर्ने कुरा हो। त्यसो त आज मान्छेले चाहिँ आत्मामा प्रभुलाई चाहिँ उनीहरूले पहिलो स्थान नदिए खण्डमा चाहिँ आज यो है प्रभुको सच्चा आराधकहरू आज बन्नु सकेको छैन मान्छेहरू। त्यसो त आज के अरे यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो है। त्यसो त आज हामी है आज हामीले हरेक आज हामीले चाहिँ के अरे प्रभुको मन्दिरलाई चाहिँ के अरे हामीले सफा आज हामीले चाहिँ राख्नुपर्छ भन्ने कुरा हामी यहाँ त्यसो आउनुहोस् त। यहाँले अलिकति बुझ्नका लागि पहिलो कोरिन्थी यहाँ भन्छ नि होइन, यो चाहिँ के अरे तिमीहरूभित्र म बस्छु भनिकन भन्छ है। पहिलो कोरिन्थी 3 अध्याय कतिमा लेखेको छ, यो चाहिँ तिमीहरूभित्रै के अरे जुन चाहिँ के अरे त्यो मन्दिर चाहिँ तिमीहरूभित्रै छ भनिकन भन्छ नि।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ।
हजुर,
3:16।
पहिलो कोरिन्थी 3:16 पढ्नु।
तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन?
है यहाँ भन्छ है, म तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ, यो कुरा तिमीलाई थाहा छैन है। अनि 17 पदलाई पढ्नुहोस्।
कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, जुन मन्दिर चाहिँ तिमीहरू हौ।
अनि यो चाहिँ एकदम के अरे महत्त्वपूर्ण कुरा यहाँ हामी पाउँछौँ 17 अध्यायमा है, 17 पदमा होइन। त्यसो त आज के अरे कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र छ, पवित्र हुन्छ, जुन मन्दिरहरू चाहिँ तिमीहरू हो है। त्यसो त आज यो चाहिँ स्पष्ट प्रभुले यहाँ के अरे पार्नुभएको छ है। अनि आज हामी यो मन्दिर रूपी है प्रभुले चाहिँ यो हृदयलाई चाहिँ प्रभुले है आज हामीले चाहिँ स्थान दिएका छैनौँ भने यो चाहिँ के अरे एउटा सच्चा हामी चाहिँ आराधक बन्न सक्दैनौँ। त्यसो त आज हामीमा के हुन्छ त, अब यो आराधना भन्ने कुराहरू, प्रभुलाई महिमा दिने भन्ने कुराहरू एकदम आस्ते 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 यो चाहिँ के अरे एउटा चाहिँ शरीरमा जान्छ क्या यो है। शरीरबाट हामीले आराधना गऱ्यौँ भने त्यो चाहिँ रेगुलरी हुन सक्दैन, कहिले कसो हुन्छ है, कहिले कसो मात्रै हुन्छ। त्यस्तै एउटा चाहिँ यो चाहिँ एउटा कस्तो एउटा आनन्द हामीले चाहिँ एउटा आत्मामा हामीले त्यो कुराहरूलाई चाहिँ हामीले महसुस गर्न सक्नुपर्छ क्या, प्रभुको आनन्दलाई पाएको है। त्यो संसारमा मान्छेले ड्रग्स खान्छन्, एउटा ड्रग एडिक्टहरू, एउटा चाहिँ त्यस्तो एउटा चाहिँ धुम्रपान गर्नेहरू, त्यस्तो एउटा चाहिँ होइन, त्यस्तो एउटा मद्यपान गर्नेहरू, उनीहरूले चाहिँ एउटा क्षणिक उनीहरूलाई आनन्द मिल्छ है, अलिकति उनीहरूलाई त्यो चाहिँ एउटा है त्यो टेन्सनदेखि डिप्रेसनदेखि अलिकति तिनीहरू चाहिँ के हुन्छ त, तिनीहरूलाई एउटा चाहिँ हल्का महसुस, एउटा चाहिँ उनीहरूलाई एउटा चाहिँ एकछिनको लागि उनीहरूलाई चाहिँ त्यो आनन्द मिल्छ भने त्यस्तो प्रकारको यो आराधना होइन। एउटा हामी संसार एउटा तपाईँ फिजिकली हिसाबले प्रभुको उपासना गर्न आउनुभएको छ बाहिरी प्रकारले भने तपाईँलाई एकछिन यहाँ चाहिँ अलिकता एउटा चाहिँ तपाईँलाई आनन्द भएको महसुस गर्नुहुन्छ, तर तपाईँ त्यो आध्यात्मिक त्यो आत्मासँग तपाईँको सम्बन्ध प्रभुसँग छैन भने त्यो तपाईँले बाहिर गएपछि तपाईँलाई त्यो के हुन्छ, अशान्ति हुन्छ, अशान्ति हुन्छ है। किनभने त्यो परमेश्वरसँग त्यो सबैको तपाईँको सम्बन्ध राम्रो छैन नि त है। तपाईँले एउटा चाहिँ आएर तपाईँ वर्सिप गर्नुहुन्छ, तर पनि तपाईँले के अरे एउटा फुल्ली प्रकारले तपाईँ आनन्दित हुन सक्नुभएको छैन कि। तपाईँ आनन्दित भएर तपाईँले त्यो प्रभुको उपस्थितिलाई थाहा गरेर आनन्दित त्यो भएर तपाईँले त्यो के अरे तपाईँले चाहिँ एउटा त्यो महसुस गर्न सक्नुहुन्न हृदयमा है। तपाईँ बाहिर जानुहुन्छ अनि त्योदेखि फेरि अशान्ति भइहाल्छ, किनभने तपाईँले त्यो एउटा स्पिरिचुअली प्रकारले तपाईँ आउनु भएन नि त होइन। प्रभुको महिमा गर्नको लागि तपाईँले एउटा शारीरिक प्रकारले तपाईँले एउटा चाहिँ होइन त्यस्तो प्रकारले एउटा इन्जोय टाइपले तपाईँ आउनुभयो भने तपाईँलाई प्रभुको घरमा कहिले पनि त्यो आनन्द उपभोग गर्न सक्नुहुन्न है। त्यसो त आज यो चाहिँ एउटा आत्मा र सत्यतामा आत्मासम्मको कनेक्सन यहाँ चाहिँ हामी भएको यहाँ चाहिँ हामी थाहा गर्छौँ। त्यसो त आज यो चाहिँ आत्मा सत्यतामा गर्ने कुराहरू। अनि एक दुई त हामी एउटा वचन हेर्नेछौँ यहाँ चाहिँ के अरे एउटा यहाँ आउनुहोस् त, यसलाई अलिकति स्पष्ट गर्नको लागि हामी चाहिँ एउटा के अरे दोस्रो इतिहास किताब 25 अध्यायको, दोस्रो इतिहास 25 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस् त।
र यहुदामा अमस्याको शासन राज्य गर्न सुरु गर्दा अमस्या थिए। अनि उनले यरूशलेममा 29 वर्ष राज्य गरे। अनि उनकी आमाका नाम यहोअदान थियो, जो यरूशलेमबाटकी थिइन्। अनि उनले परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर सिद्ध हृदयले होइन।
है यहाँ चाहिँ के अरे एकदम एउटा चाहिँ महत्त्वपूर्ण कुरा यहाँ गरेको छ है। अनि तिनले चाहिँ परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर सिद्ध हृदयले होइन भनेको छ है। सिद्ध हृदयले त्यही त्यहाँ चाहिँ के अरे उनले गरेको थिएन भनिकन यहाँ गरेको छ। त्यसो त आज एउटा के अरे आत्मा र सत्यतामा प्रभु सङ्गति है, एउटा आध्यात्मिक एउटा चाहिँ यो चाहिँ के अरे प्रभुसँगको सम्बन्ध हो हाम्रो यो सङ्गति भनेको त एउटा मृत्यु पारी पनि है एउटा चाहिँ हामी चाहिँ त नयाँ आकाश र नयाँ जुन चाहिँ प्रभुले सृष्टि गर्नुभएको छ पृथ्वी, अनि त्यहाँ चाहिँ प्रभुले है हामीलाई लिएर जानुहुन्छ एक दिन है। त्यहाँ पनि हामी आज मृत्यु पारे पनि हामी आज प्रभुमा चाहिँ एउटा है एउटा चाहिँ इटर्नल लाइफ आज हामीले जुन प्रभुले हामीलाई जुन राख्नुभएको छ अनन्त जीवन है, त्यसको लागि पनि आज हामी है एउटा यो चाहिँ प्रभुले तयार पार्नुभएको, किनभने यो चाहिँ एउटा स्पिरिचुअली भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ एउटा यो चाहिँ है एउटा शरीरले यो हुन सक्दैन, शरीरदेखि गरेको छ भने त्यो सिद्ध हुँदैन कि, सिद्ध प्रकारको त्यो पर्फेक्ट हुँदैन, हुन सक्दैन भनेको है। अनि यहाँ पनि है यो चाहिँ के अरे मनुष्यको शासनकालमा उसले चाहिँ के अरे राज्य त गरे है, तर सबै कुराहरू गरे, तर उनले चाहिँ के अरे सिद्ध प्रकारले चाहिँ सिद्ध हृदयले चाहिँ उनले गरेन भनिकन भन्छ है। जस्तो आज हामी चाहिँ के अरे प्रभुको उपासना गर्नेहरू पनि एउटा सिद्ध भनेको पर्फेक्ट है, एउटा चाहिँ हामी प्रभुमा चाहिँ एउटा है एउटा चाहिँ हामी चाहिँ एउटा त्यो सिद्ध प्रकार है आज सिद्धतामा भयो भन्नाले चाहिँ हामी एउटा चाहिँ प्रभुलाई पाइसकेपछि अझ हामी टिनेजरको बच्चाले त प्रभुलाई बप्तिस्मा लिँदैन, लिन्छ त लिँदैन। प्रभुलाई जानेपछि अलिकति 15-20 वर्ष भइसकेपछि दासहरूले पनि यो चाहिँ परिपक्व छ कि छैन है, परीक्षामा यिनीहरू चाहिँ के अरे यिनीहरूले चाहिँ परीक्षामा आउँदाखेरि उनीहरू लड्न सक्छ कि सक्दैन भन्ने कुराहरू, परीक्षासँग त्यो लड्न सक्छ सक्दैन भनेर त्यो जाने त्यस्तो त्यो एउटा चाहिँ म्याचुरिटीमा आएको व्यक्तिलाई मात्रै एउटा बप्तिस्मा दिने गर्छन् है दासहरूले। त्यसो त आज हामी एउटा चाहिँ बच्चा होइन है, एउटा चाहिँ हामी एउटा म्याचुरिटीमा प्रभुले ल्याउनु भएको छ। त्यसो त आज हामी चाहिँ के अरे आज यो कुरा चाहिँ प्रभुले चाहिँ के अरे आज हामीलाई पनि भन्नुहुन्छ कि आज हामी चाहिँ एउटा सिद्ध हुने प्रयत्न हामीले गर्नुपर्छ। सधैँभरि हामी बालक जस्तो हुँदैन है, हामी एउटा खदिलो खाना भन्छ यहाँ हामी हेऱ्यौँ भने तर हामी त्यहाँ जाँदैनौँ। त्यसो त हामी चाहिँ एउटा प्रभुले के अरे एउटा सिद्धतामा प्रभुको चाहिँ एउटा प्रभुलाई चिनेर उपासना गरेको प्रभु चाहनुहुन्छ। यहाँ त्यस्तै गरी त यूहन्ना 4 अध्याय भन्छ नि, तिमी जसलाई चिन्दैन त्यसको उपासना गर्छौ भनिकन भन्छ होइन। तर हामी एउटा चिनेर उहाँको उपासना गर्नुपर्छ है, यो कुरा हामी यहाँ देख्छौँ। त्यसो त आज है एउटा चाहिँ प्रभुलाई, तर एउटा हामी एउटा व्यक्ति हेर्छौँ है, एउटा दाउदको विषयमा हेर्छौँ। एउटा दाउद चाहिँ कस्तो थियो भन्दाखेरि है, एउटा प्रभुको प्रशंसा जब उसले गर्थे नि, प्रभुको महिमा जब उसले गर्थ्यो, एउटा उसमा चाहिँ अलिकता उनमा चाहिँ एउटा होइन एउटा कमजोरताहरू पनि थियो दाउदमा, तर पनि दाउदले चाहिँ प्रभुलाई वास्तविक रूपमा हेऱ्यो, हामी उसलाई उसको जीवनलाई हेऱ्यो भने उसले चाहिँ प्रभुको महिमा चाहिँ उसले एउटा है प्रभुलाई चाहिँ एउटा आत्मादेखि गरेको छ कि उसले है, एउटा आत्मालाई आत्मादेखि उसले गरेको छ है। एउटा चाहिँ आत्मामा एउटा चाहिँ ऊ चाहिँ आनन्दित भएर उसले चाहिँ प्रभुको उपस्थितिलाई थाहा गरेर उसले प्रभुको सेवा गरेको छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। त्यसो आज हामी पनि आज दाउद जस्तो आज हामीले पनि प्रभुको उपस्थितिलाई थाहा गरेर है, अनि दाउदलाई थाहा हुन्थ्यो अनकम्फर्टेबल भएको है, यदि उसले प्रभुको दृष्टिमा उसले गल्ती गर्थ्यो भने उसले चाहिँ एकदम सडन एकदम उसले चाहिँ तुरन्तै गएर प्रभुलाई पछतावा गर्थ्यो, प्रभु मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर उसले त्यतिखेर उसले पछतावी हुन्थ्यो है। तर उसले कसरी सेवा गर्थ्यो त भन्दाखेरि प्रभुलाई प्रभुको इच्छालाई बुझेर अनि प्रभुलाई चाहिँ मनपर्ने खालको उसले चाहिँ त्यो के अरे उसको सेवा थियो कि है, उसको प्रभुलाई महिमा उसले त्यस्तो प्रकारले दिन्थ्यो प्रभुलाई है। त्यो एउटा चाहिँ संसारी प्रकारले बाहिरी प्रकारले है उसले चाहिँ प्रभुलाई खुसी पार्थेन उसले है। उसको जति पनि आज हामीले उसको जीवनीलाई प्रभुसँग उसको सम्बन्धलाई हेऱ्यो भने उसले चाहिँ जहिले पनि उसले चाहिँ भित्री हृदयदेखि उसले धन्यवाद दिएको छ, भित्री हृदयदेखि प्रभुको उपस्थितिलाई खोजेको छ, भित्री हृदयदेखि प्रभुलाई उसले चाहेको छ कि है। हाम्रो पनि आज के अरे फोकस के हुनुपर्छ भन्दाखेरि प्रभुको चाहिँ एउटा हामी जस्तो सुकै हामी पनि कमजोर जाति हो, तर पनि हामी दाउद जस्तो आज हामीले प्रभुलाई के अरे आज हामीले चाहिँ आम्ने सामने राखेर है, आज हामी हुन्छ, हामी सानोतिनो गल्ती हुन्छ, भुल हुन्छ, तर पनि हामी प्रभु आज दाउद जस्तो आज हामी पनि के अरे पश्चातापी भएर, पश्चातापीको जीवन भएर अनि प्रभुमा चाहिँ एउटा हामी चाहिँ सच्चा परमेश्वरको आराधक बन्नुपर्छ है। त्यस्तो प्रभुले चाहनुहुन्छ। त्यसो त आज दाउदलाई के अरे मैले के अरे मेरो इच्छा अनुसार मेरो इच्छालाई पुरा गर्ने यिनै हुन् भनेर प्रभुले त्यसै भन्नुभयो त है। किनभने वास्तविक उसको जीवन पनि एउटा व्यवहारिक प्रकारले प्रभुलाई उसले चाहिँ है त्यो प्रकारले प्रभुलाई उसले आदर महिमा दिएको थियो है। यसलाई हामी पढाउनुहोस् त, यहाँ प्रेरित किताबमा लेखेको छ, यहाँ भन्छ के अरे यो चाहिँ मैले चाहिँ इसाईको छोरालाई मैले पाएको छु जसले चाहिँ के अरे मेरो इच्छाहरूलाई पुरा गर्यो भने। आउनुहोस् त यहाँ 13 अध्यायको 27 पदलाई पढ्नुहोस् त, प्रेरित किताब।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्।
ए होइन सरी, कति हो भनेपछि यहाँ कति हो?
14:22 होला नि, 14:22 हो कि 13:22।
हजुर 13:22, हजुर सरी 13:22 पढ्नुहोस्।
अनि तिनीहरूलाई हटाए।
अनि उनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैका छोरा दाउदलाई भेटाएको छु, जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछन्।
हेर्नुहोस् त आज है कस्तो प्रभुले चाहिँ के अरे आज होइन दाउदलाई चाहिँ कस्तो गर्व गरेको छ प्रभुले है। अनि तिनलाई हटाएर उहाँले तिनको निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो है। उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् इसाईको छोरा दाउदलाई भेटाएको छु जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ है। अनि उसले चाहिँ वास्तविक प्रकारले प्रभुलाई चाहिँ उसले के अरे आज प्रभुलाई चाहिँ के अरे महिमा दिएको थियो उसले है। त्यो कस्तो बाहिरी प्रकारले दिएको थिएन, उसमा थियो गल्तीहरू थियो, कति उसले चाहिँ अझ भुल गरे गल्ती गर्थ्यो, तर पनि प्रभु चाहिँ उसले चाहिँ फेस टु फेस गर्थ्यो कि फेस टु फेस उसले मिलाइहाल्थ्यो आफ्नो बिग्रेको कुराहरूलाई, आफ्नो गल्तीहरूलाई उसले चाहिँ मानिलिहाल्थ्यो। एकदम उसले चाहिँ तत्काल प्रभुसँग उसले चाहिँ सम्बन्धलाई उसले चाहिँ टाढा राख्थेन, उसले प्रभुको सम्बन्धलाई नजिकमा राख्थ्यो है। आज हामी हो, आज हामी संसारमा छौँ, आज हाम्रो कति आज आदतहरू, हाम्रो आज कति हाम्रो बानी बेहोराहरू हाम्रो जाँदैन, तर पनि हामी के अरे पछि हट्नु हुँदैन के है। हामी पनि दाउद जस्तो आज हामीले पनि है त्यो कुराहरूलाई प्रभुले भन्नुहुन्छ नि त होइन, ए बोझले दबिएको हो है, परिश्रमले तिम्रो चाहिँ संसारमा दबिएकोहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु भनेर है। हामी प्रभुसित जानु पऱ्यो के है, प्रभुसित हामीले चाहिँ आज त्यो कुराहरू मिलाउनु पऱ्यो। किनभने हाम्रो परमेश्वर चाहिँ एउटा वकिल पनि हुनुहुन्छ, जसले चाहिँ आज हाम्रो सबै आज हाम्रो अधर्मको प्रभुले चाहिँ के अरे त्यतिखेर चाहिँ प्रभुले के गर्नुहुन्छ त आज हाम्रो चाहिँ लड्नुहुन्छ है। आज हाम्रो पापको लागि प्रभु चाहिँ के अरे आज है पितासँग प्रभुले के अरे त्यो जाहेर गर्नुहुन्छ है। त्यस्तो त आज हाम्रो आज है यस्तो एउटा मित्र अब हामीले चाहिँ आज परमेश्वरलाई आज हामीले पाएका छौँ। आज हामी चाहिँ के अरे आज हामी किन आज प्रभुलाई चाहिँ है आज हामी प्रभुको सङ्गति हामीले एकदम खुसी भएर गर्न सक्दैनौँ भन्दाखेरि यी आदि कुराहरूले गर्दाखेरि हामी के अरे आज हामीले चाहिँ प्रभुको सङ्गति गर्न सक्दैनौँ भन्ने कुरा हामी यहाँ देख्छौँ। प्रभुको महिमा गर्न हामी पछि हट्ने यी कारणहरू हुन्छन् भनिकन हामी यहाँ देख्छौँ है। त्यसो त आज है एउटा चाहिँ हामी दाउद जस्तो हुनुपर्छ है। दाउदले चाहिँ है एउटा चाहिँ यहाँ हामी हेर्छौँ अलिकति हामी दाउदको विषयमा जाँदाखेरि यहाँ आउनुहोस् त, यहाँ के अरे दोस्रो सामुएल किताब, दोस्रो सामुएल किताब 6 अध्यायको तपाईँले पढ्नुहोस्, 12 देखि पढ्नुहोस् त। दोस्रो सामुएल 6 अध्यायको 12 देखि।
अनि राजा दाउदलाई यस्तो कुरा सुनाइयो, परमप्रभुको सन्दुकको कारणले परमप्रभुले ओबेद एदोमका घरानालाई र उनीसँग भएका सबै कुरामा आशिष दिनुभएको छ। तब दाउद गए र ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक आनन्द साथ माथि दाउदको सहरमा ल्याए। अनि यस्तो भयो, जब परमप्रभुको सन्दुक बोक्नेहरू 6 पाइला हिँडे, तब उनले बहरहरू र मोटा मोटा पशुहरू बलि चढाए। अनि दाउद आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे। अनि दाउदले कम्मरमा मलमलको एपोत कसेका थिए।
है यति छ पढ्नुहोस् है। यहाँ यस्तो मिठो कुरा लेखेको छ है। दाउदले चाहिँ जब सन्दुक ल्याउँदाखेरि चाहिँ है यहाँ चाहिँ भन्छ होइन, अनि यस्तो भयो जब परमप्रभुले सन्दुक बोक्नेहरू 6 पाइला हिँडे तब उनले बहरहरू मोटा मोटा पशुहरू बलि चढाए। अनि दाउद आफ्नो सारा बलले प्रभुको सामु नाचिरहे। अनि दाउदले कम्मरमा मलमलको एपोत के अरे कसेका थिए अरे के है। अनि आफ्नो सारा बलले नाचे अरे के है, सारा बलले नाचे, एकदम आनन्द मनायो उसले है आज प्रभुको निम्ति। किनभने यो सारा बलले सारा मनले के त एउटा चाहिँ भित्रदेखि के है, एउटा त्यो उसले चाहिँ एउटा भित्रदेखि प्रभुलाई उसले चाहिँ के अरे आज महिमा दिइरहेको थियो है, त्यो आनन्दित भइरहेको थियो है। प्रभुको चाहिँ के अरे सन्दुक चाहिँ के अरे आज हामी चाहिँ के अरे आज ल्याउँदैछौँ भनेर है। यहाँ चाहिँ एउटा उनीहरूलाई के अरे यहाँ आउँदा आउँदै बाटोमा उसले चाहिँ के अरे बहरहरू यहाँ चाहिँ के अरे आज त्यहाँ चाहिँ काटेको छ यहाँ है। त्यस्तो एउटा चाहिँ है एउटा चाहिँ भित्रदेखि त्यो कुराहरू आउँछ है, बाहिरदेखि त्यस्तो कुराहरू आउँदैन, बाहिरदेखि त्यो कुरा हुनै सक्दैन त्यो कुराहरू है। तर दाउदले चाहिँ भित्र हृदयदेखि प्रभुलाई कस्तो आदर महिमा गरेको थियो कि उसले है, र प्रभुलाई जाने उसले पक्का प्रकारले है। जब उसले चाहिँ वास्तविक प्रभुलाई उसले चिन्यो अनि उसले चाहिँ कहिले पनि त्यो देखावटी प्रकारले उसले गरेन है, एकदम उसले चाहिँ के अरे भित्र हृदयदेखि है त्यो सत्यतामा है आज त्यो प्रकारले दाउदले चाहिँ त्यस्तो प्रकारले चाहिँ प्रभुलाई के अरे त्यो महिमा दिएको थियो है। आज प्रभुको सङ्गति त्यस्तो प्रकारले गरेको थियो। त्यसो त आज उसले त्यसै कारणले के अरे प्रभुले के अरे उसलाई चाहिँ सराप दिने हृदय पनि के अरे बदलेर आशिष दिने मन भयो अरे के प्रभुको है। त्यस्तो उसलाई चाहिँ एउटा प्रफुल्लित प्रभुलाई चाहिँ प्रसन्न तुल्यायो कि उसले है, प्रसन्न तुल्यायो उसलाई है। त्यो आज प्रभुको हृदयलाई के अरे चेन्ज गरिदियो दाउदले है। त्यस्तो एउटा चाहिँ दाउदले त्यस्तो एउटा चाहिँ प्रशंसा रूपी उसले चाहिँ त्यो सङ्गति प्रभुको निम्ति एउटा उसले चाहिँ है एउटा हृदयले गरेको थियो। त्यसो त है यदि हामी पनि त्यस्तो प्रकारले गऱ्यो भने प्रभुले के अरे आज त्यो प्रभुको क्रोध तपाईँमा आउनु सक्दैन है। प्रभुले के अरे तपाईँलाई प्रेम गर्नुहुन्छ है। आज हामी पनि आज त्यो क्रोध हामीप्रति आएको थियो, तर हामी पनि आज है प्रभुलाई के अरे आज हामीले है आज प्रभुले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि केही न केही आज हाम्रो एउटा पोजिटिभ कुराहरू प्रभुले देख्नुभएको कारणले गर्दाखेरि तपाईँलाई मलाई प्रभुले के अरे चुन्नुभएको हो है। र हामी एउटा यो पोजिटिभ कुराहरू कहिले पनि आज हामीले के अरे यसलाई चाहिँ व्यवस्था गर्नु हुँदैन है। प्रभुले तपाईँलाई सुरुमा चुन्दाखेरि कस्तो तपाईँले प्रभुलाई है कस्तो प्रकारले तपाईँले प्रभुको महिमा गर्नुहुन्थ्यो, त्यो जोस तपाईँको त्यो जोस छ अहिले है, त्यो चाहिँ हामीले के अरे अझै त्यो चाहिँ जाँच्नुपर्छ है। त्यो चाहिँ आफ्नो हृदयलाई तपाईँले खोज्नुपर्छ है। अनि दाउदले यो पनि भन्छ, हे मेरो मन त किन खिन्न हुन्छस्, तैँले किन प्रभुको महिमा गर्न सक्दैनस्? उसले आफै आफै हृदयलाई उसले के अरे उसले चाहिँ के अरे सोच्थ्यो थियो उसले है। जब उसले प्रभुको उपकारलाई बिर्सिन्थ्यो, प्रभुमा चाहिँ एउटा प्रशंसा आनन्दित हुन उसले बिर्सिन्थ्यो, त्यतिखेर उसले चाहिँ हे मेरो मन त किन खिन्न हुन्छस् भनेर उसले आफैलाई सोध्थ्यो। है कस्तो व्यक्ति है उसले जे एउटा चाहिँ उसले एउटा चाहिँ सत्यतामा उसले गर्न चाहन्थ्यो जे पनि है। अनि उसले केही कुरा उसले उसको एउटा प्रभुमा एउटा सिद्ध उसले चाहिँ प्रभुमा केही कुरा नमिलेको थियो भने उसले तत्काल त्यतिखेर प्रभुलाई के अरे पछताइ भएर उसले चाहिँ के अरे त्यो मामला मिलाउँथ्यो उसले है। तर प्रभुमा चाहिँ उसले के अरे सत्यतामा भएर उसले त्यो प्रभुको सङ्गति गर्थ्यो है। त्यसो त गर्दाखेरि आज हामी पनि आज यो दाउद जस्तो आज हामी उहाँको आज हामी निरन्तर उहाँको छोराछोरी बनिने हो भने हामी पनि दाउद जस्तो आज हामी पनि के अरे प्रभुलाई चाहिँ एउटा है एउटा भित्री हृदयले है आज हामी उहाँलाई प्रभुको सङ्गति गर्नुपर्छ है। आज हामी त्यो आज हामीले बाहिरी प्रकारले गऱ्यो भने हामी सक्दैनौँ है, यो दुई चार दिनको लागि मात्रै हुन्छ होइन। त्यसो त आज यो चाहिँ के अरे यो चाहिँ सदा सर्वदा यो चाहिँ के अरे यो चाहिँ यो सङ्गति भनेको त यहाँ मात्रै होइन, यो त हाम्रो त एउटा चाहिँ एउटा प्र्याक्टिस। यो प्रभुको घर भनेको त एउटा हामी त्यो एउटा चाहिँ के अरे यो चाहिँ एउटा चाहिँ यो त एउटा चाहिँ यो के भन्छ अरे जग हो क्या यो है। यो जग हामीले यहाँ चाहिँ के अरे आज हामी यहाँ चाहिँ एउटा सिक्दैछौँ है। आज हामी जब मृत्युपछि जान्छौँ अनि हामी चाहिँ एउटा पर्फेक्टली हामी प्रभुको वर्सिप हो, एउटा चाहिँ हामी आराधक बन्छौँ त्यतिखेर है। यो चाहिँ हामी एउटा सिक्दैछौँ हामी प्रभुको आराधक बस्न कसरी बस्ने हो। अझ मान्छेहरू 5 मिनट एकदम शान्त स्वभावले बस्नलाई एकदम गाह्रो हुन्छ है, तर हामी त्यो त 1 घन्टा 2 घन्टा आरामले बस्न सक्छौँ। यो चाहिँ एउटा प्रभुमा चाहिँ है एउटा चाहिँ हामी एउटा तयारीपनको एउटा चाहिँ के अरे यो चाहिँ एउटा चाहिँ यो अभ्यास हो के है। यदि हामी यहाँ चाहिँ आज हामी यहाँ सिकेनौँ भने आज हामी कसरी प्रभुको त्यो प्रभुसँग हजारौँ वर्ष कसरी हामीले उहाँको हामी आम्ने सामने बसेर कसरी उहाँको हामी चाहिँ आराधक बन्न सक्छौँ त, कसरी महिमा दिन सक्छौँ त? हामी एउटा अहिलेदेखि नै आज हामीले कुराहरू आज हामीले चाहिँ है अभ्यास गर्नुपर्छ सबै कुराहरू है। अनि बल्ल प्रभुले चाहिँ हामीलाई त्यतिखेर होइन त्यो आज के अरे नयाँ आकाश र नयाँ पृथ्वीमा प्रभुले के अरे आज हामीले लिएर जानुहुन्छ है। अनि त्यसो त आज हामी चाहिँ अहिलेदेखि नै हामी तयारी हुनुपर्छ यी कुराको लागि है। र हामी एउटा यो चाहिँ दुई चार दिनको लागि होइन, यो आराधना उपासना भनेको त है, यो इटर्नल, यो चाहिँ के अरे सदा सर्वदा भइरहने कुराहरू है। अनि यो चाहिँ के अरे आत्मा र सत्यतामा हुने कुराहरू हो, यो चाहिँ बाहिरी प्रकारको होइन यो है, एउटा आध्यात्मिक हो। यो आराधना भनेको त आध्यात्मिक आत्मा र सत्यतामा भन्ने कुराहरू हो है। अनि यो चाहिँ के अरे चिनेर गर्ने कुरा हो है। अनि यो चाहिँ हामी अघि हेऱ्यौँ नि होइन, एउटा चाहिँ होइन, एउटा चाहिँ उसको चाहिँ उसले सबै कुरा ठिक गर्थ्यो अरे, तर उसले चाहिँ सिद्ध प्रकारले के अरे उसले चाहिँ गर्ने थिएन भनेर भन्यो होइन। र हामी पनि एउटा चाहिँ हामीले सबै कुरा गरौँला प्रभुको सङ्गतिमा होइन, सबै कुरा गरौँला हामीले है, अनि यता हात बढाए जस्तो पनि गरौँला होइन, तर पनि आज हामी सिद्ध प्रकारले गरेको छैन भने त्यो काम छैन, त्यो आशिषविहीन हुन्छ है। त्यो चाहिँ आशिष त्यसले उसले पाउन सक्दैन है। र के अरे एउटा के हुन्छ, एउटा परायो परायो सोह्र दुन आठ भने जस्तै हुन्छ है, केही पनि फाइदा छैन। त्यसो त आज हामी यो चाहिँ के अरे आध्यात्मिक कुरा हो। अनि यो चाहिँ हामी चाहिँ सत्यतामा भएर हामी चाहिँ कुराहरू गर्ने कुराहरू हो है। यहाँ चाहिँ कुनै पनि यहाँ लुक्ने यो चाहिँ के अरे ढाड छोड गरेर त्यस्तो प्रकारले चाहिँ आएर चाहिँ के अरे त्यस्तो प्रकारको यो चाहिँ यहाँ चल्दैन प्रभुको घरमा चाहिँ है। अनि यो चाहिँ के अरे एउटा यो चाहिँ आत्मा र सत्यतामा भन्ने कुराहरू है, एउटा साँचो प्रकारले गर्ने कुराहरू यहाँ बताउँदछ है। अनि यहाँ प्रभुले भन्नुहुन्छ नि होइन, पहिलो पत्रुसमा है, म पवित्र छु तिमीहरू पनि पवित्र हो भनेर भन्नुहुन्छ है। अनि यहाँ पढ्नुहोस् त्यसलाई। अनि जसले चाहिँ के अरे यो अपवित्र छ भने उसले चाहिँ प्रभुलाई देख्न सक्दैन भनेर पनि भन्छ। आउनुहोस् त, त्यसलाई हामी पढिहालौँ। कति पनि लेखेको छ, कसैले पाउनुहुन्छ भने सहायता गर्नुहोस्।
पहिलो पत्रुसको 16 पद
धन्यवाद, पढिदिनुहोस्।
15 पददेखि पढ्छु। तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सबै प्रकारका चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनकि म पवित्र छु।
हजुर है। अनि के अरे यति होइन हजुर। तर जसरी तिमीहरू बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारको चालचलनमा पवित्र हो है। त्यसो त हामी पनि आज हरेक प्रकारको चालचलनमा हाम्रो के अरे आज होइन प्रभुमा चाहिँ सिद्ध प्रकारको हुनुपर्छ है। अघि हामी हेऱ्यौँ होइन, त्यस्तो आज हामी के अरे एउटा पर्फेक्ट भएर है, आज हामी टिनेजरको बच्चाहरू होइनौँ, हामी के त एउटा चाहिँ हामी म्याच्योरिटीमा आएको प्रभुले हामीलाई चाहनुहुन्छ। एउटा हामी त एउटा बुझेर चिनेर प्रभुलाई चाहिँ के अरे त्यसरी आराधना गऱ्यो भने त्यो आशिषमय हुन्छ। तर हामीले जानिन नबुझिकन अन्धाधुन्दामा हामीले चाहिँ के अरे त्यो कुराहरू प्रभुको सेवा गऱ्यो भने त्यो चाहिँ आशिषविहीन हुन्छ, त्यो आशिष लायकको हुँदैन है। अनि हामी चाहिँ एउटा बुझेर गर्नुपर्छ है। अनि हामी अझ एउटा वचन हेरिकन हामी बन्द गर्छौँ। आउनुहोस् त, एउटा हामीले प्रभुको आज्ञा है, सानो कुरा पनि हामीले त्यसको एउटा चाहिँ महत्त्व यहाँ चाहिँ हामीले यहाँ के अरे राख्नुपर्छ भन्ने कुरा हामी यहाँ हेर्न आउनुहोस् त। यहाँ उनीहरूले चाहिँ यो आदम र हव्वाले चाहिँ प्रभुको यो सानो प्रभुले एउटा चाहिँ सिम्पल प्रकारले भन्नुभएको थियो, तर उनीहरूले चाहिँ त्यसको महत्त्वलाई उसले नबुझेको कुरा हामी यहाँ देख्छौँ। आउनुहोस् त, यहाँ 2 अध्यायको 16-17 पढ्नुहोस् त, उत्पत्ति 2 अध्यायको 16-17।
अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय नै मर्नेछौ।
है यहाँ चाहिँ प्रभुले पहिले सावधानी प्रभुले गर्नुभएको थियो आदम र हव्वालाई होइन। यहाँ भन्छ अनि प्रभुले परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो है, यो आज्ञा प्रभुले गर्नुभएको थियो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रपूर्वक खान सक्छौ, तर असल र खराब ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमीहरू निश्चय मर्नेछौ है। अनि यो चाहिँ आज्ञा है प्रभुले गर्नुभएको थियो। यो चाहिँ साधारण आज्ञा थिएन, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू थियो है। है त मोसालाई पनि प्रभुले त्यहाँ चाहिँ प्रभुले पहिला हान्न भन्नुभयो लट्ठीले चट्टानलाई, अनि त्यसपछि फेरि प्रभुले है दुईचोटि प्रभुले हान्न भन्नुभयो है, ठिकै गर्यो होइन। उसले चाहिँ राम्रोसँग उसले ध्यानसँग त्यो आज्ञालाई उसले पालन गरेको थियो है मोसाले। अनि तेस्रोचोटि चाहिँ मोसालाई प्रभुले त्यो चट्टानसँग गएर बोल मात्रै भनेको थियो है। तर मोसाले चाहिँ के अरे आज उसले चाहिँ त्यतिखेर चाहिँ उसले के गर्यो त, त्यो आज्ञालाई उसले चाहिँ राम्रोसँग सुन्नु सकेन है। त्यस्तो त आज ध्यान दिएन उसले गएर चट्टानलाई उसले के अरे दुईचोटि हानेको थियो होइन। प्रभुले त्यहाँ बोल मात्रै भनेको थियो, त्यो पानी आउँछ निस्किन्छ भनेको थियो, चट्टानले पानी दिन्छ तिमीलाई भनेको थियो, तर उसले गएर दुईचोटि हानेको थियो है। अनि यो आज्ञा भनेको एउटा चाहिँ यो एउटा साधारण छ, तर पनि यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ, यसको भ्यालु छ क्या यसको है। अनि प्रभुको सानो कुराहरू हामी एउटा अहिले हामी हेऱ्यौँ भने के अरे प्रभुले दस आज्ञा दिँदाखेरि प्रभुले के भन्नुभयो त है, यहाँ भन्छ नि, यसलाई पढौँ त, यहाँ भन्छ विश्राम दिन तिमीले के अरे अझ पवित्र मान्नु भनिकन भन्छ है। यहाँ आउनुहोस् त, यहाँ कति लेखेको छ, प्रस्थान कति 20 अध्याय होइन, हामी त्यसलाई मात्रै पढौँ त। 20 अध्यायको त्यहाँ भन्छ विश्राम दिनलाई तिमीले
तिमीले हत्या नगर्नु।
होइन 8 पदलाई मात्रै पढ्नुहोस्, 20 को 8लाई
विश्राम दिन पवित्र मान्नलाई यसको सम्झना राख्नु।
है, पवित्र मान्नलाई सम्झना राख्नु भनेर प्रभुले यो आज्ञा गर्नुभएको छ। र यो चाहिँ यो आज्ञा यो चाहिँ के अरे आदमले यो सानो आज्ञा थियो प्रभुको, तर उसले चाहिँ हेलचक्राइ गरेको थियो है। आदम र हव्वाले के गर्यो त, उसलाई हेलचक्राइ गर्यो। त्यो आज्ञालाई चाहिँ उसले एउटा एकदम साधारण प्रकारले उसले लियो के है। अनि त्यो गर्दाखेरि उसले ठुलो हानि भोग्न पर्यो है, ठुलो हानि भोग्न पर्यो। त्यसो त आज हामीले चाहिँ एउटा महत्त्व कुनै पनि कुराको प्रभुको वचनमा लेखेको छ, यसलाई चाहिँ सानो सानो कुराको पनि त्यसको महत्त्व हुन्छ है। सानो कुरा पनि प्रभुले त्यो कुराहरूको एउटा भ्यालु हुन्छ। प्रभुको बाइबलमा जुन लेखेको कुराहरू छ यसको चाहिँ एक एकको भ्यालु हुन्छ है। यसलाई हामीले चाहिँ सिरोपर गरेनौँ भने एउटा चाहिँ आज्ञाकारितामा भन्ने कुरा जुन प्रभुले गर्नुभएको छ भन्नुभएको छ भने त्यसलाई आज हामीले के अरे एकदम त्यसलाई चाहिँ पुरा प्रकारले हामी आज्ञाकारी हुनुपर्छ है। त्यसमा चाहिँ एकदम ठुलो आशिष छ है। जब पुत्र येशू ख्रीष्टलाई जब संसारमा पिताले पठाउनु भयो, त्यतिखेर प्रभुले एउटा एउटा प्रभुको आज्ञालाई, पिताको आज्ञालाई प्रभुले सिरोपर गर्नुभयो है, आज्ञाकारी हुनुभयो। अनि त्यो पनि के त मृत्युको क्षणसम्म प्रभु के अरे आज्ञाकारी हुनुभयो है। मृत्युको क्षणसम्म एउटा दासको रूपमा प्रभुले धारण गर्नुभयो है। त्यतिखेर प्रभुले के अरे आज प्रभुले के अरे संसारमा ऊ जस्तो के अरे प्रभुले कुनै पनि चिज प्रभुले के अरे सर्वश्रेष्ठ त्यो आज त्यो स्वर्गको आज उसमा प्रभुले के अरे आज एउटा चाहिँ के अरे प्रभुले आफ्नो पुत्रलाई त्यो स्थानमा राख्नुभयो है। एउटा सानो है एउटा आज्ञा भन्ने कुरा पनि एउटा एकदम भेल्यु राख्छ प्रभुको वचनमा होइन। अनि एउटा अझ एउटा विषयमा हेऱ्यो भने हामी येशूको विषयमा हेऱ्यो भने हामी समय छैन यसलाई हामी हेर्दैनौँ। येशूको विषयमा हेऱ्यो भने पनि येशू पनि एउटा आज्ञाकारी थियो। एउटा चाहिँ होइन बाबाले चाहिँ उसलाई एकदम माया गर्ने, किनभने ऊ चाहिँ एउटा आज्ञाकारी थियो है। बाबाको उसमा चाहिँ एकदम के अरे उसको चाहिँ एउटा होइन उसले जे भने पनि मान्थ्यो होइन। एउटा चाहिँ सत्य कुरा गर्थ्यो उसले है। अनि उसको दाजुभाइले चाहिँ मन पराउँथेन युसुफले, उसले चाहिँ है एउटा चाहिँ सत्य कुरा, सत्य चाहिँ तितो हुन्छ भन्छ नि त होइन, सत्य कुरा चाहिँ तितो हुन्छ भन्छ नि त। अनि के अरे युसुफले चाहिँ दाजुहरूको पोल खोलिदिन्थ्यो, यसले यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर उसले चाहिँ बाबालाई सबै कुरा भनिदिन्थ्यो होइन। उसको एउटा चाहिँ उसले गल्ती गरेको, दाइहरूले गल्तीहरू गरेको होइन, त्यस्तो कुराहरू चाहिँ उसले युसुफले चाहिँ जस्तो छ त्यस्तै गएर बाबालाई गएर सुनाउँथ्यो है। अनि त्यतिखेर चाहिँ उनीहरू चाहिँ एकदम चिडिन्थ्यो है। यसले चाहिँ गएर यो चाहिँ यस्तो, यसले चाहिँ हाम्रो सबै पोल खोल्छ यसले भनेर उनीहरू चाहिँ चिडिन्थ्यो युसुफसँग होइन दाजुहरू। त्यस्तो त आज के अरे आज अनि एकचोटि चाहिँ कस्तो भयो भन्दाखेरि उनीहरू चाहिँ बाख्रा चराउन गएको थिए। त्यतिखेर चाहिँ के अरे आज उसले चाहिँ याकुबले चाहिँ होइन यहाँ होइन उसले चाहिँ के अरे आज यसलाई पढ्नुहोस् त, यसलाई यहाँ अलिकति हेरिकन हामी जान्छौँ, समय भइसकेको छ। कति लेखेको छ भने उत्पत्ति 37 अध्याय हुनुपर्छ होइन, के अरे 37 अध्यायको कति लेखेको छ तपाईँले पढ्नुहोस्। कता यो के अरे कतिमा लेखेको छ नि, तिमी जाऊ त्यहाँ गएर तिमीले के अरे तिम्रो दाजुभाइले के गरिरहेको छ सो तिमीले हेर भनिकन भन्छ नि यहाँ।
कति छ? 37 अध्यायको 12-13 पदलाई पढ्नुहोस् त।
युसुफ मिश्र देशमा बेचिए अनि उनका दाजुभाइहरू सेकेममा आफ्ना पिताका भेडा बाख्राहरू चराउन गए। अनि इजरायलले युसुफलाई भने, के तिम्रा दाजुभाइहरूले सेकेममा भेडा बाख्राहरू चराउँदैनन् र? आऊ, म तिमीलाई तिनीहरू कहाँ पठाउने छु। अनि तिनले उनलाई भने, म यहाँ छु। अनि उनले तिनलाई भने, जाऊ, तिम्रा दाजुभाइहरूको अवस्था राम्रै छ कि छैन र भेडा बाख्राहरू ठिक छन् कि छैनन् हेर र फेरि म कहाँ खबर ल्याऊ। तब उनले तिनलाई हेब्रोनको बेसीबाट पठाए अनि उनी सेकेममा आइपुगे।
है यहाँ चाहिँ के अरे यसरी चाहिँ उसले चाहिँ के अरे बाबाले उसलाई जाऊ है चराउँदैनन् र तिम्रो भेडा बाख्रा चराउँदैनन् र जाऊ तिमीलाई तिनीहरू कहाँ पठाउने छु। अनि तिनले उनलाई भने म यहाँ छु भनेर उसले के अरे आज उसले आज्ञाकारी उसले चाहिँ त्यहाँ के अरे बाबाको आज्ञाकारी है आज्ञा पालन त्यहाँ गरेको छ। आज्ञा पालन गर्दाखेरि बाबाको आज्ञा पालन गर्दाखेरि उसलाई कस्तो एउटा टेम्पटेसनमा जानु पर्यो हेर्नुहोस् त है। 2 दिनको 3 दिनको बाटो हेब्रोन सेकेम हुँदै उसै त्यहाँदेखि चाहिँ एउटा पहिलाको जमानामा त्यो एउटा हिँड्दै होइन एउटा चाहिँ कस्तो पैदल यात्रा थियो होला होइन। तर पनि उसले के अरे त्यो आज्ञाकारिता है कस्तो एउटा चाहिँ होइन आज्ञाकारिता भनेको एउटा चाहिँ शरीरले दिन्छ र दिँदैन नि है। योनालाई शरीरले योना भविष्यवक्तालाई जब शरीरले बाधा दिएको थियो अनि कता गएको थियो? टार्सिसतिर गएको थियो नि त निन्वे जान भन्दाखेरि होइन। शरीरले कुरा गर्न सक्दैन नि त है। 3 दिनको बाटो आज्ञा पालन गरेर अनि दाजुभाइलाई गएर उसको उसलाई चाहिँ के गरिरहेको छ अनि हेरेर आउन भनेर जानु सक्छ र? ए म त एकछिन यसो गएर चाहिँ ए बाबा मैले हेरेँ ठिकै छ भनेर आउनु सक्छ नि त होइन। होइन एउटा चाहिँ उसले चाहिँ एउटा आफ्नो कुराहरू केही बनाएर नि त बोल्न सक्छ नि त होइन। ए ठिकै छ म गएर आइसकेँ भनेर भन्न सक्छ नि त होइन, कुरा बनाउन सक्छ नि त। तर उसले चाहिँ के अरे इमान्दारी प्रकार उसले चाहिँ के अरे गयो। जाँदाखेरि उसलाई धेरै उसको जीवनमा परीक्षाहरू आयो। दाइहरूदेखि ऊ कुटिन पर्यो, उसले बेचिन पर्यो, तर पनि उसले बाउको आज्ञाकारी भएको थियो। अनि उसले चाहिँ कस्तो कस्तो उसको जीवनमा हुनै नसक्ने कुराहरू आयो, तर पनि आज्ञाकारी भएको खण्डमा उसलाई चाहिँ के अरे एउटा के अरे मिश्रको जुन उसले चाहिँ देशमा उसले बेचिएको थियो त्यस देशको के अरे एउटा सानो आज्ञाकारी हुँदाखेरि प्रधानमन्त्री त्यहाँ चाहिँ के अरे युसुफ बन्न पुग्यो है। अनि हाम्रो परमेश्वर पनि एउटा है पिताको इच्छालाई पालन गर्दाखेरि है प्रभुले के अरे आज होइन आज उहाँ चाहिँ के अरे एउटा के अरे आज सदाको लागि उहाँले चाहिँ के अरे आज होइन उहाँले चाहिँ के अरे स्वर्गमा उहाँले चाहिँ के अरे आज होइन आफ्नो के अरे पुत्रलाई चाहिँ के अरे यसरी उहाँले चाहिँ के अरे एउटा राज्यमा प्रभुले के अरे आज त्यो एक दिन उहाँले चाहिँ एउटा न्याय गर्ने त्यस्तो एउटा चाहिँ अधिकार प्रभुले दिनुभएको छ। जस्तो आज हामी यो आज्ञा भन्ने कुरा पनि है एउटा चाहिँ प्रभुको सानो आज्ञा भन्दा पनि एउटा यसलाई चाहिँ हामीले धेरै यसको भेल्यु छ है। अनि कतिवटा वचनहरू हामी हेर्छौँ, कति एउटा साउल राजालाई इजरायलमा प्रथम राजा बनाएको थियो। अनि उसले सबै अमालेकीहरूलाई तिमीले नाश गर्नु भनेर त्यहाँ भनेको थियो। त्यतिखेर उसले चाहिँ त्यो कुरालाई उसले पनि हेलचक्राइ गरेको थियो साउलले। त्यसो गर्दाखेरि उसले चाहिँ के अरे आज प्रभुले उसलाई बहिष्कार गरेको थियो है। उसले चाहिँ के अरे राजा हुनदेखि बहिष्कार गरेको थियो है। सानो थियो, साधारण कुरा, उसले त्यसलाई हेलचक्राइ गरेको थियो त्यस्तो त है। अनि यो चाहिँ के अरे कुनै कुनै यस्तो एउटा चाहिँ प्रभुले हामीलाई चाहिँ त्यस्तो एउटा चाहिँ कुराहरू गर्नुहुन्छ हाम्रो जीवनमा। त्यो सानो कुरा हामीले बिगारायो भने त्यो जुन हाम्रो आत्मिकी जुन जुन के अरे हाम्रो चाहिँ वेट हुन्छ नि, जुन हाम्रो के अरे आत्मिकी जुन हाम्रो चाहिँ जुन के अरे लेभल हुन्छ नि है, त्यो लेभलदेखि हामी तल खस्छौँ, कहिले पनि माथि आउन सक्दैनौँ है। हामी सेवा त गर्छौँ, कति हामी देख्छौँ प्रभुको जनहरूलाई उनीहरूले सेवा राम्रो प्रकारले गर्दै कति वेटली हुन्छ उनीहरूको सेवा, तर उनीहरूले जब प्रभुको सानो आज्ञालाई उनीहरूले हेलचक्राइ गर्छन्, उनीहरू कहिले पनि उठ्न सक्दैनन् उनीहरू है। सेवा त गर्छन् तर पनि त्यो भिजनमा अनि त्यो जुन पहिला जस्तो त्यो प्रकारले उनीहरूले गर्न सक्दैन। किन भन्दाखेरि है प्रभुले त्यतिखेर चाहिँ यो साउललाई पनि यस्तै प्रभुले साधारण प्रभुले के अरे त्यतिखेर उनले आज्ञा दिएको थियो है। आदम र हव्वालाई पनि साधारण प्रकारले दिएको थियो है। तर हामी युसुफलाई हेऱ्यौँ भने युसुफले के अरे त्यो सानो कुरालाई उसले के अरे आज उसले चाहिँ विश्वासयोग्य भएर उसले गरेको थियो। त्यसो त उसलाई चाहिँ के अरे प्रभुले एउटा के अरे एउटा है एउटा ठुलो अधिकारी प्रभुले बनाउनु भयो है। अनि हामी पनि आज है त्यो आज भिजनलाई लिएर अनि त्यो प्रभुको जनहरूलाई है अनि हामी चाहिँ त्यस्तो एउटा चाहिँ नमुनालाई हेर्दै आज हामी चाहिँ के अरे आज प्रभुको है सेवा गर्दै जानुपर्छ। अनि हामी के अरे आज हामी दाउद जस्तो हामी चाहिँ के अरे आज उहाँको आराधना उपासना गर्दाखेरि चाहिँ आज हामी दाउद जस्तो हामी आज हृदयले प्रभुलाई आफ्नै सामने राखेर है आज हामी।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।